महिला तथा सामाजिक सङ्घ संस्थामा कार्यरत कमरेडहरूको अलग अलग टिम बनाई टोल टोलमा परिचालन गरिनुपर्दछ। जिल्ला समन्वय समिति र निर्वाचन क्षेत्रीय समन्वय समितिहरूले आवश्यकता अनुसार आफ्नो भूगोल र अधिकार क्षेत्राधिकार अनुसार समन्वय तथा सहजीकरणको भूमिका निर्वाह गरिनुपर्दछ। सबै पालिकाहरूमा सम्भव भएसम्म वडाहरूमा समेत सांस्कृतिक टिम बनाई परिचालन गर्नुपर्दछ। पालिका, वडा तथा बुथहरूमा यथाशीघ्र कार्यालय स्थापना गरी सञ्चालन गर्ने। वडाको बैठक तथा भेटघाट, वडामा अन्तर्विरोध भए त्यसको समाधान, जबस मोर्चाको गठन, सुदृढीकरण एवं परिचालन, घर घरमा पुगेर जनभेटघाट गरी आवश्यकताको पहिचान गरी सङ्कलन, गुन्द्री सभा, पिँढी सभा, टोल सभा, कोण सभा, प्रतिस्पर्धी पार्टीका जनप्रतिनिधिहरूले गरेका नराम्रा कामहरूको भण्डाफोर, प्राविधिक तथ्याङ्कहरूको सङ्कलन लगायतका सम्पूर्ण कार्य गरी रेकर्ड राख्ने। 20मा चैत्र 25 गतेसम्म उम्मेद्वारहरूको औपचारिक सिफारिस प्रक्रिया पुरा गर्ने। चैत्र 24 गते सबै पालिकाहरूले पालिका स्तरमा स्तरीय सभा गरी जनआन्दोलन दिवस मनाउने। उपसमितिहरू निर्माण र परिचालन। निर्वाचन परिचालन मूल समिति तथा अभियानको मातहतमा आवश्यकता अनुसार निम्न उपसमितिहरू बनाई परिचालित गर्नुपर्नेछ। आर्थिक व्यवस्थापन उपसमिति। हाम्रो निर्वाचन प्रणाली अत्यन्तै महँगो हुँदै गइरहेको छ। राम्रो र उचित आर्थिक व्यवस्थापन बेगर निर्वाचनमा राम्रो परिणामको अपेक्षा गर्न सकिँदैन। त्यसैले पालिका र वडाहरूको आधिकारिक निर्णयमा आर्थिक सङ्कलन गर्नुपर्दछ। उम्मेद्वार आफैले पनि आर्थिक व्यवस्थापन गर्नुपर्दछ। आर्थिक परिचालन संस्थागत र पारदर्शी गर्नुपर्दछ। कम खर्च बढी परिमाणको नीति सबै क्षेत्रमा लागू गरिनुपर्दछ। आर्थिक परिचालनको स्रोत आफ्नो पार्टी सदस्य, समर्थक एवं शुभचिन्तकलाई बनाइनु पर्दछ। आफैभित्रबाट लक्ष्य अनुसारको रकम सङ्कलन गरी कोष खडा गर्नुपर्दछ। निर्वाचन व्यक्ति उम्मेद्वार बनेर जित्ने कुरा हुँदै होइन, आफ्नै जनाधार सुदृढ गर्ने र पार्टी निर्माणमा योगदान गर्ने कुरा हो भनेर सबैले बुझ्नुपर्दछ। प्रचार प्रसार उपसमिति। प्रचार प्रसार सम्बन्धी छुट्टै कार्यविधि बनाई यसै साथ पठाइएको छ। प्राविधिक तयारी उपसमिति। मतदाता शिक्षा, बुथ व्यवस्थापन, स्वयंसेवक परिचालन, तथ्याङ्क सङ्कलन लगायतका प्रदेश कार्यालयले बनाएको प्राविधिक योजना अनुरूप निम्न अनुसारका कामहरू उपसमिति मार्फत गर्नुपर्नेछ। निश्चित मापदण्ड बनाई पालिका अध्यक्ष, उपाध्यक्ष, सचिव वा सो पालिकामा रहेका जिल्ला समन्वय समितिको नेतृत्वमा 3 जना वडा अध्यक्ष सहित 2 जना, प्रत्येक टोलीमा पनि एक महिला एक पुरुष गरी 2 जनालाई कोअर्डिनेटर सहितको जिल्ला स्तरमा प्राविधिक तालिम गराई दक्ष जनशक्ति निर्माण गर्नुपर्दछ। हरेक पालिका, वडा, टोल र बुथहरूको मतदाता नामावलीको नाम प्रिन्ट गरी मतदाताहरूको आर्थिक आधार, जातीय आधार, पार्टीगत आधार, स्वतन्त्र र नयाँ मतदाता सहितको आधारमा वर्गीकृत गरिनुपर्दछ। मतदाता नामावलीमा समावेश भएका मृत मतदाताको नाम र सङ्ख्या तथा मतदान प्रक्रियामा सामेल हुन नचाहने र नसक्ने मतदाताको नाम र सङ्ख्या छुट्याई विवरण तयार गर्ने। पालिकाभन्दा बाहिर रहेका मतदाताहरूको तथ्याङ्क सङ्कलन गर्ने, मतदानमा सहभागिताका लागि आवश्यक पहल गर्ने, विविध कारणले मतदानमा सहभागी हुन नचाहने मतदातालाई आकर्षित गरी आफ्नो पार्टीको पक्षमा मतदान गर्न प्रेरित गरिनुपर्दछ। अघिल्लो निर्वाचन स्थानीय तह, प्रदेश र सङ्घको मत परिणाम र तथ्याङ्कको सूची हरेक पालिका, वडा र बुथ कमिटीहरूमा राखिनुपर्दछ। साथै अघिल्लो मत परिणाम र अहिलेको अवस्थाको वस्तुवादी विश्लेषण गरिनुपर्दछ। अघिल्लो स्थानीय निर्वाचनको अन्य पार्टीहरूको घोषणापत्र सङ्कलन गरी कार्यान्वयनको नकारात्मक विषय जनतामा लैजानुपर्दछ। मतदाता शिक्षालाई व्यवस्थित रूपमा घर घरमा सञ्चालन गरिनुपर्दछ। सबै पालिका र वडाले आवश्यक सङ्ख्यामा नमुना, चुनाव चिन्ह र मतपत्र छपाई प्रयोगमा ल्याइनुपर्दछ। मतको विश्लेषण गर्न विशेष टिमहरू बनाई पालिका तथा वडाबाटै प्रत्यक्ष रूपमा मतदातासम्म पुग्ने काम गर्नुपर्दछ। ज्येष्ठ नागरिक परिचालन उपसमिति। पालिकामा रहेका ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्यहरूको नेतृत्वमा पालिकाभरि ज्येष्ठ नागरिक भेटघाट, अन्तर्क्रिया, सम्मान र अभिनन्दन कार्यक्रम सञ्चालन गर्ने।
घोषणापत्र मस्यौदा उपसमिति। सबै पालिका र वडाहरूले संक्षिप्त र प्रभावकारी प्रतिबद्धता पत्र तयार पारी प्रकाशन गर्नुपर्नेछ। पालिका र वडाहरूले डिजिटल घोषणापत्र तयार गर्ने। हरेक पालिकाले आफ्नो विशेषता अनुसार नाराहरू तय गर्दै जनताको आवश्यकता सम्बोधन हुने गरी प्रतिबद्धता पत्र तयार गर्नेछन्। प्रतिबद्धता पत्र तयार पार्दा गुणस्तरीय सामुदायिक शिक्षालाई निशुल्क, स्वास्थ्यलाई निशुल्क, युवाहरूका लागि रोजगारी, कृषिमा आत्मनिर्भरताका लागि सुरक्षा, मजदुर सुकुम्बासी लगायतका समस्या समाधान गर्ने गरी योजना प्रस्तुत गर्नुपर्नेछ। चमा युवा परिचालन उपसमिति। पालिका र वडाको सिनियर कमान्डरको नेतृत्वमा युवा परिचालन उपसमिति गठन गरी युवालाई परिचालन गर्नुपर्नेछ। प्रदेशमा वाइसिएलको एक बैठक बसी छुट्टै कार्ययोजना पठाइनेछ। मत सर्वेक्षण उपसमिति। प्रत्येक पालिका र वडाले उपसमिति निर्माण गरी चैत्र 20 गतेसम्ममा प्रारम्भिक मत सर्वेक्षण प्रदेश कार्यालयमा पठाउनु पर्नेछ। उम्मेद्वार सिफारिस सहजीकरण उपसमितिको काम। उम्मेद्वारको सिफारिस सम्बन्धित कमिटीले गर्नेछ। आवश्यक सुझावको लागि उपसमिति गठन गरिनेछ। उम्मेद्वार सिफारिस गर्दा सम्बन्धित समितिको सर्वसहमतिमा सिफारिस गर्ने। सहमतिमा सिफारिस नभए प्राथमिकता क्रम मिलाएर सिफारिस गर्ने। उम्मेद्वारको सिफारिस गर्दा सहमति नजुटे बहुमतले सिफारिस गर्ने। अभियानमा सहभागी हुने। निर्वाचन परिचालन सम्बन्धी अभियान निर्देशिका। अभियानको नाम स्थानीय तह तथा सङ्गठन सुदृढीकरण अभियान। अभियानको मूल नारा समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार। समय अवधि 2 महिना, चैत्र र वैशाख। अभियानका उद्देश्यहरू। 2069 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई अधिकतम पालिका तथा वडाहरूमा विजयी गराउने। 2. पार्टीको 8औं महाधिवेशनको मूल भाव आम पार्टी पंक्तिमा सम्प्रेषण गर्ने साथै 21औं शताब्दीको नयाँ समाजवादबारे सिङ्गो पार्टी पंक्तिको बुझाइमा एकरूपता कायम गर्ने। पार्टीको जग मजबुत बनाउनका लागि केन्द्रीय सङ्गठन विभागको योजना अनुरूप एक वडा न्यूनतम 3 टोल कमिटी, एक टोल 3 सेल कमिटी गठन गर्ने र व्यापक सदस्यता वितरण गर्ने। पार्टीका जनवर्गीय, सामुदायिक, पेसागत तथा मोर्चा सङ्गठनहरूलाई पालिका स्तरसम्म गठन गर्ने, पुनर्गठन गरी व्यापक जनसमुदायलाई सङ्गठित र परिचालित गर्ने। पाँचमा, सिङ्गो पार्टी पङ्क्तिलाई पार्टीको विचार, कार्यदिशा, सोच, संस्कृति शैली र व्यवहारबारे प्रशिक्षित गर्दै सबै नेता तथा कार्यकर्ताहरूलाई योजनाबद्ध रूपमा परिचालित गर्ने। महान जनयुद्ध तथा संयुक्त जनआन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्न पार्टीले लिएको पहलकदमी, सङ्घर्ष र सफलतालाई एवं पार्टी सरकारमा हुँदा गरिएका लोकप्रिय कामहरूलाई व्यापक प्रचार प्रसार गर्ने, पार्टीको वैचारिक राजनीतिक श्रेष्ठता तथा लोकप्रियतालाई विस्तार गर्ने। आन्तरिक तथा बाह्य रूपमा प्रतिक्रियावादी तथा प्रतिगमनकारी किताबाट पार्टी नेतृत्व, सरकार र गठबन्धन विरुद्ध भइरहेको सबै प्रकारका गतिविधि, षड्यन्त्र र दुष्प्रचारको सशक्त प्रतिवाद गर्ने।
3 मिनटमा अनिवार्य सक्नै पर्छ होला।
पार्टी र जनता, सरकार र जनता तथा जनप्रतिनिधि र जनता बीचको सम्बन्धलाई जीवन्त र प्रभावकारी बनाई सुदृढ गर्ने। पार्टीलाई यो उचाइसम्म ल्याइ पुर्याउन तथा मुलुकको अग्रगामी परिवर्तनको आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने शहीद परिवार, बेपत्ता परिवार, घाइते योद्धा, लामो जेल जीवन व्यतीत गरेका नेता, कार्यकर्ता, पूर्व जनमुक्ति सेना र स्थायी सेल्टरदाता लगायत महत्त्वपूर्ण सहयोग पुर्याउने जनसमुदायलाई पार्टी आन्दोलनसँग जोडी पार्टी सम्बन्ध सुदृढ बनाई परिचालन गर्ने।
टाइम हेर्ने मान्छेहरू उनीहरूलाई अनिलहरूलाई 3 मिनट कन्टिन्यू गर्छ, लाइन काटिदिने सिस्टम।
नेपाली कम्युनिस्ट आन्दोलनको मूल क्रान्तिकारी धारा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो भनी पार्टीप्रति पैदा भइरहेको आकर्षणलाई सङ्गठित शक्तिमा बदल्नका लागि व्यापक रूपमा पार्टी प्रवेशको लहर सिर्जना गर्ने। 5. सङ्गठनात्मक तयारी तथा अभियान टिमबारे अवधारणा। केन्द्रको सर्कुलर अनुसार 1 नम्बर प्रदेशभित्रका सिनियर केन्द्रीय सदस्यहरूको नेतृत्वमा 5वटा कमान्ड रहनेछ। उक्त कमान्डमा केन्द्रीय सदस्यहरू, प्रदेश सदस्यहरू वा सो भन्दा माथिका कमरेडहरू रहनेछन्। 5वटै कमान्डको बैठक अविलम्ब बस्नेछ। चैत्र 10 गते भित्र समन्वय समितिको बैठक बसिसक्ने। चैत्र 15 गते भित्र पालिका र वडाको बैठक बसी निर्वाचन परिचालन समिति गठन गरिसक्ने। प्रदेशको आवश्यकता अनुसार जबसको बैठक बसी युथ के हो बुथ कार्यक्रम गरिनेछ। पालिका र वडाको निर्वाचन परिचालन कमिटी गठन गर्दा केन्द्रीय सदस्य, पार्टी प्रदेश पदाधिकारी, जिल्ला सह इन्चार्ज, संयोजक, सचिव एवं सिनियर प्रदेश कमिटी सदस्यहरूको कमान्डमा गठन गर्नुपर्नेछ वा प्रदेश पार्टी र कमान्डले तोके अनुसार हुनेछ। अभियान मूल समितिको चरित्र पूर्णकालीन हुनुपर्नेछ। निर्वाचन परिचालन कमिटी निर्माण गर्दा केन्द्रीय सल्लाहकार, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय विभाग, प्रदेश सल्लाहकार, प्रदेश ज्येष्ठ कम्युनिस्ट मञ्च, प्रदेश परिषद, प्रदेश विभाग, प्रदेश स्तरीय जबस मोर्चा सङ्गठन लगायतका सबै नेता तथा कार्यकर्ता एवं सदस्यहरू, बौद्धिक व्यक्तित्व, सङ्घ संस्था, सहकारी कर्मीहरू, स्थानीय क्लब, धार्मिक सांस्कृतिक कर्मीहरू समेतलाई सहभागी गराई अभियान परिचालन गर्नुपर्नेछ। सम्बन्धित पालिका वा वडाभित्रको भूगोलमा बसोबास गर्ने पार्टी, जबस मोर्चा र गैर भौगोलिक शाखाका सबै कमरेडहरू अभियानमा संलग्न हुनुपर्नेछ। 8मा पूर्व जनमुक्ति सेनाका कमरेडहरूलाई अभियानमा अनिवार्य सहभागी गराई परिचालन गर्ने। वैदेशिक रोजगारबाट फर्किएका वा विदेशमै रहेका युवाहरूलाई सम्पर्क गरी पार्टी आन्दोलनमा सङ्गठित हुन र अभियानमा सहभागी हुन उत्प्रेरित गर्ने। अभियान टिम झन्डा, ब्यानर, सदस्यता पत्र, आवेदन फारम र पहिचानसहित अनुशासित रूपमा परिचालित हुनेछ। अभियान टिमको मूल कमान्डले हरेक दिन बेलुकी दिनभरिका काम कारबाहीको समीक्षा गर्नुपर्नेछ र मुख्य मुख्य गतिविधिको फेहरिस्त प्रचार प्रसार टिमलाई दिनुपर्नेछ। पालिका र वडा वडामा सञ्चालन हुने अभियानको र निर्वाचन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। हरेक पार्टी सदस्यले निश्चित सङ्ख्यामा मतदाताको स्पष्ट जिम्मेवारी लिनुपर्नेछ। जिल्ला समन्वय समिति वा पालिका सदस्यको नेतृत्वमा बुथ बुथमा समिति तथा बुथ बुथ सुरक्षा समिति गठन गर्नुपर्नेछ। युवा, प्रौढ र वृद्धको नीति अनुरूप बुद्धप्रेती सुशील, कमरेड रचना र कमरेड गगनपुरी। पाँचथर, ताप्लेजुङ र इलाममा प्रदेश कार्यालय। अन्य पार्टीबाट प्रवेश। 3मा अन्य पार्टीबाट प्रवेश र पार्टी साङ्गठनिक एकीकरणका लागि संवाद गर्न उपाध्यक्ष कमरेड शिवकुमार डाँगीको नेतृत्वमा जिल्ला संयोजकहरू सदस्य रहने गरी वार्ता तथा संवाद समिति गठन गरिएको छ। 4मा निर्वाचनको प्रचार प्रसार र प्रकाशनको लागि उपाध्यक्ष कमरेड विजय साम्पाङलाई जिम्मेवारी तोकिएको छ। मातहतका कमिटीहरूको अवलम्बन गर्ने सञ्चार निर्देशिका यसै परिपत्रका साथ संलग्न गरी पठाइएको छ। 5मा स्थानीय तह निर्वाचन आर्थिक परिचालन तथा सङ्कलनका लागि एक आर्थिक समिति निर्माण गरिएको छ। संयोजक कमरेड हर्क नेम्बाङ, सदस्यहरूमा comrade Shiv Dangi, comrade Ganesh Upreti, comrade Revat Rajpuri र कमरेड टङ्कगिरी। यो सकिएको छ र यो सँगै झापा मोरङ सुनसरी कमान्डको कार्यविभाजन यस प्रकार रहेको छ। Command in charge comrade Savitri Kumar Kafle Samar, Pradesh command समन्वय कमरेड गणेश उप्रेती सुशील, कमरेड कुमारी राई रचना। पालिका कमान्ड मोरङ उर्लाबारी नगरपालिका,
झापाको मात्रै गरिदिनु, झापाको मात्रै।
झापाको मात्रै पढ्छु म। झापा पालिका कमान्ड मेची नगरपालिका कमरेड पुरुषोत्तम चुडाल प्रमुख, सदस्यमा कमरेड प्रकाश भण्डारी, कमरेड इन्दिरा कार्की। बुद्ध शान्ति गाउँपालिका कमरेड बोधराज दाहाल प्रमुख, सदस्य कमरेड श्यामवीर लिम्बू, कमरेड पवन तिमसिना। अर्जुनधारा पालिका कमरेड लक्ष्मी नेउपाने प्रमुख, सदस्य comrade Khadgabahadur Kandangba, comrade Sita Sapkota, comrade Devkala Parsai. 4मा बिर्तामोड पालिका कमरेड सिपी कणरिया प्रमुख, सदस्य comrade Raju Acharya, comrade Kuber Shrestha, comrade Nirmala Khatiwada, comrade Shikhar Kanariya. Bhadrapur पालिका कमरेड दिल्ली घिमिरे प्रमुख, सदस्यहरू मिरा सन्जेल। 6मा हल्दीबारी गाउँपालिका